आज यस कार्यक्रममा सम्मानित हुनुहुने सबै महानुभावहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र तपाईहरूले आगामी दिनमा अझ बढी सफलता प्राप्त गर्न सक्नुहोस् र नेपालको उद्योग व्यवसाय क्षेत्रमा, आर्थिक प्रगतिको क्षेत्रमा अझ बढी योगदान गर्न सक्षम हुनुहोस्, त्यसको निम्ति पनि म शुभकामना दिन चाहन्छु। आजको राष्ट्रको हाम्रो प्रमुख कार्यभार आर्थिक समृद्धिको कार्यभार। नेपालमा हामीले 6 दशकभन्दा बढी समय विभिन्न रूपका सङ्घर्षहरूको प्रयोग गर्दै लोकतन्त्र परिवर्तनका निम्ति सङ्घर्ष गर्यौँ र त्यस पछाडि हामीले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको सामाजिक सार्थकताको लोकतन्त्र स्थापित गर्यौँ र त्यसलाई संविधान सभाबाट बनेको संविधानमा संस्थागत गरेका छौँ र अहिले त्यो संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। हामीले राजनीतिक उपलब्धि हासिल गर्यौँ, राजनीतिक अधिकार प्राप्त गर्यौँ, त्यसको रक्षा सुदृढीकरण गर्दै त्यसको प्रभावकारी कार्यान्वयनको प्रक्रियामा अगाडि जाने कुरामा हामी अहिले एकजुट भएर लाग्नुपर्ने आवश्यकता छ। तर मुख्य कुरा भने यो राजनीतिक परिवर्तनबाट, यो राजनीतिक उपलब्धिबाट देशको आम जनताले आफ्नो जीवनमै परिवर्तन अनुभूत गर्न सक्ने गरी हामीले आर्थिक क्षेत्रमा प्रगतिलाई फड्कोको बिन्दुमा पुर्याउन सक्नुपर्ने आवश्यकता छ। त्यसो भयो भने मात्रै हामीले यो राजनीतिक परिवर्तनबाट राजनीतिक अधिकार मात्र प्राप्त गरेको होइन, यो परिवर्तनलाई माध्यम र साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्यौं, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्यो र फड्को मार्यो र आम जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सिँचाइ, बिजुली, खानेपानी जस्ता जीवनका आवश्यकताहरू पुरा भयो र साँच्चै यो राजनीतिक परिवर्तन हाम्रो जीवनको लागि रहेछ भनेर हामीले पुष्टि गर्न सक्नुपर्नेछ। आजको राष्ट्रिय कार्यभार, केन्द्रीय कार्यभार यही नै हो। यसको निम्ति राज्य, सरकार, निजी क्षेत्र र समाजका सबै पक्षहरू मिलेर सहकार्य गर्दै, हातेमालो गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। स्वाभाविक रूपमा यसको नेतृत्व सरकारले गर्नुपर्ने हुन्छ भन्ने कुरामा सरकार स्पष्ट छ, तर संविधानको मार्गनिर्देशन र आजको देशको आवश्यकतालाई ध्यान दिएर हामी सबैले एकताबद्ध भएर यो आज नेपाली समाजको ऐतिहासिक अभिभारा पुरा गर्न अगाडि बढ्नुपर्ने आवश्यकता छ। यहाँ अहिले केही समस्याहरूको बारेमा हामी चर्चा गरिराखेका छौँ। यस दिशातिर अगाडि बढ्न अर्थतन्त्रलाई लयमा ल्याउने र यो विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गर्ने हाम्रो काम हो। त्यस दिशामा हामी अहिले छलफल बहस गरेर यो लक्ष्य जसरी पनि प्राप्त गर्ने, यो उद्देश्यकै दिशातिर अगाडि बढ्ने प्रतिबद्ध छौँ। त्यसकारणले हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीको पदभार ग्रहण गरेकै दिनमा हाम्रो तर्फबाट हामीले नीतिगत मार्गनिर्देशक सूत्रको घोषणा गरेका थियौँ। सुशासन, समृद्धि र सामाजिक न्याय। समृद्धि यसको केन्द्रीय कार्यभार हो, तर समृद्धिको लागि पूर्व शर्त नेपालको सन्दर्भमा सुशासन छ। सुशासन कायम गर्दै समृद्धिलाई तीव्रता पूर्वक अगाडि बढाउनुपर्छ, तर त्यो समृद्धिको चरित्र सामाजिक न्यायमूलक हुनुपर्छ भनेर हामीले हाम्रो कार्यभारलाई परिभाषित गरेका छौँ र आज हामी त्यही दिशातिर अगाडि बढिराखेका छौँ।
अर्थतन्त्रलाई लयमा ल्याउने सवालमा केही सकारात्मक प्रगतिहरू भएका छन्, तर म स्वीकार गर्छु अहिले नेपाल उद्योग वाणिज्य संघको वरिष्ठ उपाध्यक्षले भन्नुभयो जस्तै, मान्य उदय शमशेर जबराले भन्नुभयो जस्तै, वा ललितपुर उद्योग वाणिज्य संघको अध्यक्ष र अरू साथीहरूले भन्नुभयो जस्तै अर्थतन्त्रमा केही समस्याहरू छन्। हामीले समस्याहरूलाई पुनः समाधान गरेर यो अत्यन्तै फड्कोकारी ढङ्गले प्रगतिको दिशातिर अगाडि बढिसक्यो भन्न सक्ने स्थितिमा पुगिसकेका छैनौँ। तर त्यसो गर्नु बाहेक हामीसँग कुनै विकल्प छैन। हामी सम्पूर्ण रूपमा त्यसैमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यसको सन्दर्भमा दुई तिनवटा कुरामा हामीले ध्यान दिनु जरुरी छ। राज्यले राज्य चलाउनको लागि तिनवटा स्रोत मात्रै हेर्ने गर्यो भने यो देश कहिले विकास हुन्न भन्नेमा हामी प्रश्न हुनुपर्छ। हामी सरकारमा बहस पनि गरिराखेका छौँ। रेमिट्यान्स, डिप्रेसन, भन्सार राजस्व र वैदेशिक सहायता, यति तिनवटा लिएर राज्य चलाइरहन्छौँ भन्यो भने राज्यलाई कसरी, समाजलाई कसरी उत्पादनमुखी, रोजगारमूलक र चाहिँ पुँजी निर्माणको दिशातिर लैजाने भन्ने छ दिशामा। त्यस कारणले यो अहिलेको यथार्थ हो। हामीलाई वैदेशिक रोजगारीमा हाम्रो जनशक्ति गएको छ, त्यसबाट रेमिटेन्स पनि हामीलाई चाहिएको छ। अहिले हामीले राजस्वको स्रोतमध्ये एउटा आयात भन्सार राजस्व पनि हो, त्यो पनि यथार्थ हो र वैदेशिक सहयोग पनि हामीले प्राप्त गरेसम्म लिनु नै पर्ने हुन्छ, त्यो आजको एउटा यथार्थ त हो। तर राज्य चलाउने स्रोत हाम्रा विदेशी हामी पठाउने यात्रा थप्दै जाने, त्यहाँबाट रेमिटेन्स आएर ल्याएर र भन्सार राजस्व या त आयात जसरी हुन्छ बढाउने अथवा आयात गरेको भन्सार दर चाहिँ बढाइदिने, त्यति गरेपछि राज्य चलिहाल्छ भनेर काम चलाउ ढङ्गले राज्य चलाउने सोच्यौँ भने देश कहिले पनि औद्योगिकरणको प्रक्रियातिर उत्पादनमुखी, रोजगारमूलक, आत्मनिर्भरता दिशातिर जान्छ। त्यस कारण यो कुरामा अहिले सरकार गम्भीर छ, यसलाई कसरी डाइभर्ट गर्ने। अर्को कुरा, पुँजी निर्माणको कोणबाट हामीले कमिसन, भ्रष्टाचार, ठगी, यो तिनवटा उपायले पैसा कमाउने ले प्रश्रय पायो भने पनि कहिले पनि उत्पादन र रोजगारीमूलक अर्थतन्त्र निर्माण हुँदैन। त्यसकारण यसलाई पनि हामीले प्रभावकारी ढङ्गले नियन्त्रण गर्नुपर्ने र डाइभर्ट गर्नुपर्ने दिशातिर छ। अहिले सुशासनका हाम्रा कदमहरू त्यही दिशातिर लक्षित छन्। दोस्रो, तेस्रो कुरा, अर्थतन्त्रको अहिले प्रायोरिटी हामी केमा दिने भन्ने सन्दर्भमा रह्यो। अब तिनवटा कुरामा हाम्रो ध्यान जान जरुरी छ। पुँजी निर्माण कसरी गर्ने, पुँजीगत खर्च कार्यान्वयनको प्रक्रियालाई तीव्र कसरी बनाउने, व्यापार घाटा कसरी कम गर्ने, यो तिनवटा कुरामा हाम्रो ध्यान गयो र हामीले साँच्चै यसमा सफलता प्राप्त गर्न सक्यौँ भने मात्रै नेपालको आजको राष्ट्रिय कार्यभार जो आर्थिक प्रगति र समृद्धिको कार्यभार हो, त्यसलाई फड्कोकारी ढङ्गले अगाडि बढाउने कार्यभार हो र आम जनतालाई राजनीतिक परिवर्तनबाट डेलिभरी दिएर यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्ने कार्यभार हो, त्यो पुरा गर्न सक्छौँ, नत्र सक्दैनौँ। सरकार त्यसमा अहिले केन्द्रित छ। मेरो अनुरोध के छ अब भने नि, हाम्रा केही समस्याहरू छन्, हाम्रा संस्कारगत केही समस्याहरू छन्, राजनीतिक संस्कृतिको स्तरको न्यूनताका केही समस्याहरू छन् र सामाजिक रूपमा पनि हाम्रो मान्यताका केही समस्याहरू छन्। हामीले त्यसलाई हल गर्नै पर्छ। पहिलो कुरो त पोलिटिकल लिडरसिपको रूपान्तरण आवश्यकता छ। राजनीतिक नेतृत्व रूपान्तरित भएर सम्पूर्ण ध्यान राष्ट्र र जनता त्यसको हितमा केन्द्रित र त्यसको निम्ति अहिलेको मुख्य कार्यभार अर्थतन्त्रलाई हामीले केन्द्रित गरेर विकास र समृद्धिको दिशामा कसरी फड्को मार्ने हो भनेर हामी सम्पूर्ण ध्यान त्यसमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ। अहिले हामीले बहस त्यसैमा गरिरहेका छौँ, यो पनि त्यो पनि यो पनि त्यो पनि भनेर हुँदैन। अहिले फोकस चाहिँ कसरी इकोनोमिक डेभलपमेन्टलाई केन्द्रमा राखेर हामी चाहिँ यो प्रगतिलाई तीव्रतापूर्वक अगाडि बढाउने होइन भने यहाँ भएको समस्या दोहोरिहाल्छ। हामी हेरेर बसिरहने पात्र बन्न सक्छौँ त हामीलाई कसैले माफी दिँदैन।
हामी रेमिटेन्स बढ्यो त्यस कारण अर्थतन्त्रमा धेरै ठुलो सङ्कट आउँदैन भनेर गर्व गर्ने कुरा होइन। रेमिटेन्स बढ्यो भनेको मतलब हामीले मान्छे धेरै बाहिर पठाइराखेका छ, गइराखेका छ, हामी केही भित्र गर्नुपर्ने काम गर्न सकेनौँ भन्ने सन्देश पनि त हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले सबैले यसमा ध्यान केन्द्रित गर्नुपर्छ। त्यस कारणले पहिलो कुरो त निजी क्षेत्र र सरकार बसेर के के हो आखिर गर्न पर्ने, राजनीतिक पार्टीहरूको बीचमा पनि एउटा छलफल गरेर हरेक राजनीतिक पार्टीसँग जोडिएका र स्वतन्त्र अर्थविदहरू, विज्ञहरू पनि बसेर एउटा निष्कर्ष निकाल्नुपर्छ कि हामीले अर्थतन्त्रको यो अहिलेको अवस्थालाई चिर्न, तोड्न र फड्कुमा पुर्याउन के के गर्नुपर्छ। हाम्रो कमिटमेन्ट के हो भने गर्न किन नसक्ने, गर्न सक्नै पर्छ। नत्र भने म सरकारमा भएर पनि यथार्थ भन्नै पर्ने हुन्छ, देश वृद्धाश्रम बन्छ। मान्छे वैदेशिक रोजगारीले गएको गाई गर्ने, पढ्न पनि अब 10 कक्षा पास गरेपछि 11 कक्षा पढ्न थालेपछि मध्यम वर्ग उच्च मध्यमवर्गका बच्चाहरू चाहिँ अस्ट्रेलिया जाने हो कि बेलायत जाने हो कि अमेरिका जाने हो कि युरोपको अरू कुनै मुलुकमा जाने हो कि पढ्न भनेर छलफल गर्ने एजेन्डा बन्ने। अनि त्यो हैसियतमा नभएकाहरू चाहिँ वैदेशिक रोजगारीमा अब खाडीको कुन मुलुकमा वा मलेसियामा कहाँ जाने हो भनेर छलफल गर्ने। यस्तो स्थिति भएपछि त्यो दर बढ्दै जाने र हामी हेरेको हेरै गर्ने हो भने यो देश वृद्धाश्रम बन्ने खतरा हुन्छ। तर हामीले कुनै पनि हालतमा वृद्धाश्रम बन्ने दिशातिर जान दिनु हुँदैन। हामीले आशा सिर्जना गर्नुपर्छ, उत्पादनमुखी अर्थतन्त्र बनाउनुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ र देशलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ। त्यसो गर्न नसकिने कुरा छैन, हामी प्रतिबद्ध छौँ, त्यही दिशातिर जानुपर्छ। सुशासनद्वारा आर्थिक प्रगतिको वातावरण बनाउने आशा सिर्जना गर्ने, आर्थिक प्रगतिमा अहिलेका समस्यालाई प्राथमिकताको रूपमा समाधान गर्ने र उत्पादन र रोजगारीमूलक आत्मनिर्भर अर्थतन्त्रको दिशातिर जाने हामीले कदम चाल्नै पर्छ। त्यो सम्भव छ, गरिछाड्नुपर्छ भन्ने सरकारको सङ्कल्प हो। म अपिल गर्न चाहन्छु, निजी क्षेत्र बसौँ, आखिर के हो गर्न पर्ने? सरकारले, निजी क्षेत्रले बसेर र अरू पनि विज्ञहरूले बसेर निष्कर्ष निकाल्न सक्दैनौँ र हामी किन नसक्ने? सक्नै पर्छ। त्यो निष्कर्ष निकालेर त्यसै आधारमा अगाडि बढौँ भन्ने मेरो स्पष्ट दृष्टिकोण छ। सरकार त्यसमा लाग्छ। अनि योभन्दा अगाडि पनि हामी छलफल गरिराखेका छौँ त्यही विषयमा। अनि आर्थिक प्रगति तपाईँले गर्नु भएन भने, आर्थिक विकास गर्नु भएन भने, आर्थिक सामर्थ्य बढाउनु भएन भने यो देश हाम्रा पुर्खाहरूले अरू सबै देशहरू उपनिवेश हुँदा पनि जोगाएर राखेको स्वतन्त्र स्वाधीन देश हो। हाम्रो उत्तरको छिमेकी, दक्षिणको छिमेकी, वरपरका छिमेकी, विश्वका अरू देशहरू त सबै उपनिवेश थिए। हाम्रा पुर्खाहरूले हाम्रो देश भने स्वतन्त्र र स्वाधीन बनाएर दिएर त्यसको देशको नागरिक हुनु पाए हामी गर्व गर्छौँ। त्यो देशको सार्वभौम सत्ताको अभ्यास आर्थिक प्रगतिसँग जोडेर गइएन भने कमजोर बन्दैन। त्यसैले यसलाई साथसाथै लैजानु परेको छ हामीले। त्यसैले यो दिशामा अहिलेसम्म निजी क्षेत्रले जति योगदान पुर्याएको छ त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। अब पनि निजी क्षेत्रको सहकार्य बिना, सहभागिता बिना र महत्त्वपूर्ण योगदान बिना अर्थतन्त्रलाई फड्कोकारी ढङ्गले अगाडि बढाउन सकिन्न भन्ने कुरा सरकार स्पष्ट छ र संविधानले प्रष्ट व्यवस्था गरे अनुसार नै राज्य, निजी क्षेत्र र सहकारी को पनि माध्यमबाट हामीले चाहिँ यो तीन खम्बे अर्थतन्त्रको कुराकानी गरेका छौँ। त्यससँग स्वाभाविक रूपमा हामीले सामाजिक जो क्षेत्र छ, सामूहिक क्षेत्र छ, त्यसलाई पनि जोडेर लैजानुपर्ने आवश्यकता छ। जस्तो यहाँ गुठीको ठुल्ठुलो कुरा उठे, गुठी एउटै प्रकृतिका छैनन्। गुठी चाहिँ यहाँ लोकल गुठीहरू छन्, त्यसको सामाजिक स्वामित्व छ, त्यसको सामूहिक स्वामित्व छ। त्यसलाई चाहिँ हामीले एउटै ढङ्गले गुठी हेर्न खोज्दाखेरि त्यसका समस्याहरू सिर्जना भए। त्यस कारणले ती सबलाई पनि हामीले जोडेर नेपालको विकासको प्रक्रियालाई तीव्र पार्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर म अगाडि बढ्न सरकार प्रतिबद्ध छ। सरकार वा अरू कसैको लागि पनि यो परिवर्तन हामीले लडेर ल्या हो र यसको रक्षा गर्छौँ भन्नेहरूको लागि कुनै विकल्प छैन। आर्थिक क्षेत्रमा केन्द्रित हुनु र विकास र प्रगतिको प्रक्रियालाई तीव्र पार्नु बाहेक कुनै विकल्प छैन। त्यसको निम्ति हामी सबै हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यस क्षेत्रमा नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग वाणिज्य जिल्ला स्तरका सङ्घहरूले र उद्योग व्यवसायीहरूले अहिलेसम्म जति योगदान गर्नुभएको छ त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। र अब समस्या कहाँ छ, त्यसलाई प्रोत्साहित गर्न के गर्नुपर्छ भन्ने बारेमा बुँदा बुँदामा ठोस ठोस रूपमा मूर्त रूपमा छलफल गरेर त्यसको समाधान गरेर हामीले देशको अहिले अर्थतन्त्रमा देखा परेको समस्यालाई समाधान गर्दै यसलाई उत्पादनमुखी, रोजगारमुखी, आत्मनिर्भरमूलक ढङ्गले अगाडि बढाउने र अहिलेको विश्वको अन्तर्क्रियालाई पनि त्यही ढङ्गले, आर्थिक अन्तर्क्रियालाई पनि त्यही ढङ्गले अगाडि बढाउने क्षेत्र हामी अगाडि बढ्छौँ। यो प्रतिबद्धता व्यक्त गर्दै र आह्वान गर्दै म फेरि एकपटक ललितपुर उद्योग वाणिज्य सङ्घलाई 57औं स्थापना दिवसको अवसरमा बधाई दिन्छु र सफलताको निम्ति शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूमा। समसामयिक विषयलाई समेटिएर व्यक्त गरिएको मन्तव्यका।